Welcome to our vlog. आज चाहिँ हामी थेम्समिडको यो के पोखरीमा जाँदैछौँ।
पार्क।
म दिदी भेना यस्तो पोखरी। Wow, nice. अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि भिडियो बनाउँदै। अहिले चाहिँ यो पुलबाट पानी जाँदैछौँ हामी। अगाडि चाहिँ एकदमै राम्रो हिल छ कि, कस्तो राम्रो हिल छ। हामी त्यही हिलमा जाँदैछौँ। त्यहाँ गइसकेपछि फेरि म भिडियो बनाउँछु। ऊ त्यहाँ जाने अब हामी। राम्रो छ, आउनु होला घुम्न। हावाले डेन्जर लागिरह। बाटो एउटा यहाँ पनि छ, एउटा माथि पनि छ। हावा लाएर हल्लेको कति मजाले।
पोखराको घरको मेरो घरको रुमबाट देखिने लभली हिल।
उताबाट जाऊँ उहाँबाट।
होइन, अहिले सिधै जाऊँ, मैले झरौँला घुमेर।
होइन, यहाँ गेम खेल्ने
यस्तो मजाको ठाउँ रहेछ त।
लभली डाँडा, लभली डाँडा हो यो।
लन्च हो, सरङकोट भने जस्तो लाग्छ केटाहरूले।
चाहिँ यसलाई लभली डाँडाको नाम दिन्छु। हजुरहरूले के दिनुहुन्छ भन्नु होला, कमेन्ट गर्नु होला। लभली डाँडा, सरङकोट, अनि अरू कता के के गाउँ डाँडा, अनि अरू अब के के हुन्छ त्यो सबै डाँडा। यहाँबाट चाहिँ एडल्ट गेमहरू छ भनेर हामीलाई भेनाले लैजाँदै हुनुहुन्छ। यो चाहिँ बच्चाको रहेछ, यो चाहिँ एडल्ट। ल हेर, खेलिसक्नुभयो। भन बोल्दा बोल्दै। उफ्रिनु अझै मजाले।
होइन, यो त ठुलोले खेल्ने हो। त्यो वाला पनि उहाँ एउटा, त्यो वाला पनि उहाँ ह्याङ्गिङ।
म त पिङ नै खेल्छु, म त पिङ नै खेल्छु।
बुरुक बुरुक गयो।
होइन,
होइन, बुरुक बुरुक माथि गइदियो रहेछ कि मिस। जाउँ न, जाउँ न,
लाउनु न, म नि खेल्छु।
भयो भयो भयो, नारायण भयो।
जाउँ न।
झर्ने बेलामा चाहिँ ब्यालेन्स बिग्रेर लड्दैन।
अँ, झर्ने बेलामा चाहिँ मिल्न पर्यो।
होइन, लड्दिनँ लड्न त। तिम्रो बरु त्यो हिलले बरु जित्छ।
केही नि।
अँ, मिलि
ए, यहीँ लड्यो नि के हुन्न, यो त ऊ छ,
यहाँ चोट लाग्दैन।
यहाँ ऊ छ त
यो सिमेन्टेड होइन कि, यो प्लास्टिक नै हो क्या।
बिजी हुनुभयो।
म त रहरै पुगेँ छैन यार, एक लट त उफ्रिन्छु। कतिको जम्प हुँदैछ होइन। मजा मजा।
त्यसमा खेल नि, त्यसमा ठिक हुन्छ।
अँ, यतापट्टि खेल न। म जम्प हुँदै कसरी खिच् 2x भयो के हो ल मिस। के रहेछ यो गेम?
यो तिनजना बसेर खेल्छ।
मिसले पिङै फर्काउन लाग्यो यार फेरि यार।
कति सानो पिङमा खेलेको। मजाले मजाले
फोटो कि भिडियो हो?
भिडियो।
युट्युबमा हाल्ने। म मात्रै किपिङ खेलेको, कति राम्रो रहेछ यहाँ भिडियो। म मात्रै किपिङ खेलेको, ऊ अर्को पनि खेल्न गइहाल्नु भयो। किन त 0.6 मा खिच्नु भएको?
मजा भएको है। हो त्यो नि खेल्न पर्छ।
ल
म त फराल्ली मिस।
ए लोट्नु होला। ल
यहाँ त दुई तिनजना खेल्न मिल्छ क्या हो?
ए कति हाइटी रहेछ त नि।
अब घुमाइदिनु पर्छ क्या।
कसरी घुमाइदिनु त?
अब त्यो खुट्टा समातेर घुमाइदियो त उसलाई।
यो तान त मलाई।
मजा आउँछ क्या।
खिच्यो।
यो मजा आउने रहेछ।
उता दिदी पिङ खेल्दै हुनुहुन्छ, मस्त
पिङ पनि रहेछ।
मजाको रहेछ। आजको त मौसम पनि राम्रो भएको भएर आइयाबा।
बस ल फ्रन्टबाट चाहिँ दुईजना खेल्दैछौँ है।
हामी चाहिँ बुढाबुढी खेल्न लाग्यो पिङ, बुढाबुढी।
को अरे? बुढाबुढी भनेको त बल्ल सुनेको।
अनि त्यसपछि तपाईँहरूलाई पनि खेल्न मन लाग्यो भने यो लोकेसनमा आउनु होला। के हो घरि यता गर्नु, घरि उता मच्चिनु भएको?
मचाउन लाग्यो अझै हल्लेन। मनपर्ने कुरा त हेर न। के अरे हरियो काँक्रो करम करम मकै बारी धरम धरम। टोपी लाउँदा त अलिक कस्तो मान्छे सिरियस देखिँदो रहेछ।
त्यो पनि लाग्दो राम्रो देखियो। यो के हो त्यस्तो? के हो त्यो? के हो यो? यो के हो? के हो यो?
चिसो छ
25 पाउन्ड।
बल्ल बल्ल भयो है। मजा भन्ने रहेछ, चारजना खेल्न मिल्ने। फेरि यता गयो यता गयो यता यता गयो यता भयो।
सबैतिरबाट झन् भिडियो क्याप्चर भयो नि। ल अब यता यो एक्सर्साइज गरेर भ्याइयो। अब हामी जाँदैछौँ मेन लभली डाँडातिर।
रमेश तिम्रो भ्लगमा म नि आउने भयो है।
तपाईँ चाहिँ सारङकोट भन्नु न।
म त सरङको डाँडा भन्छु कि।
ए 360 डाँडा, मेथलाङको डाँडा। त्यही त। हेर्नु त गाइस, यहाँ यस्तो जाडो भएर यी म त टोपी फेरि ज्याकेटको टोपी पनि लाएर फर्किँदैछु। तर ठाउँ चाहिँ एकदमै राम्रो हो, एकदमै राम्रो। हामीले फोटो भिडियोहरू सबै खिच्यौँ। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। आजको सर्ट एन्ड स्विट भ्लग यहाँ इन्ड हुन्छ होइन? होइन, म घरमा गएर पनि गर्छु।
मिस एक दुईवटा क्लिप चाहिँ मेरो मोबाइलबाट नि हुन्छ है।
अब यस्तै बाटो हो यो, हेर्ने गाइस। उतापट्टि राम्रो खालको बाटो छ है। अहिले हामी हतार भएको भएर, जाडो भएको भएर यो बाटो आएको। तपाईँहरू चाहिँ उता राम्रो बाटोबाट जानु होला कृपया। त्यही त, don't take risk, राम्रो बाटो जाने।
के भन्छ युट्युबमा त कति सब्सक्राइबर
447।
हो? 47
अँ राम्रो हजार हजार हुने कहिले हो? तपाईँहरूको साथीको पनि
मैले फर्स्ट भिडियो मात्रै हालेको 30जना बढ्यो, 30 मात्रै थिए, अनि 62 जना छन्।
तपाईँको पनि छ च्यानल?
फर्स्ट भिडियो मात्रै हाल्न थालेको।
सर्च हाल्यो भने बढ्छ। रुगा पो लाग्यो क्या, ह्याङ्की पनि ल्याएन, टिसु पनि ल्याएन, आपत पऱ्यो।
हामी चाहिँ त्यहाँबाट आइपुग्यौँ यहाँ। अब चाहिँ घर जाँदैछौँ। बाटो चाहिँ यही हो। मेरो त मोबाइलको चार्ज पनि सकिन लागेछ। अब चाहिँ घरमा गएर बाँकी एन्डिङ चाहिँ उहाँ घरमा गएपछि हुन्छ।
सो गाइस, हामी अब फर्किँदैछौँ घरतिर।
चाहिँ उताबाट आइपुगेर अब चाहिँ यो बस स्टपबाट बस चढेर 2444को घरतिर लाग्दैछौँ।